हेलो हेलो नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ पेचुरी हो र आज चाहिँ म पेचुरी बनाएर देखाउने छु र सबैभन्दा सजिलो तरिकाले भन्दा पनि अब मैले कसरी बनाउँछु पेचुरी, यो मैले कसरी बनाउँछु भनेर चाहिँ तपाईहरुलाई म देखाउनेवाला छु। र अब चाहिँ म प्राय अलिक चाँडो चाँडो नै भिडियो ल्याउने कोसिस गर्नेछु, यस्तै बुनेको भिडियोहरू पनि प्लस गर्नेछु, किनभने मैले भिडियोहरू एकदमै ढिलो पोस्ट गरेको कारणले गर्दा मलाई अलिकति समस्या भइराखेको छ है मेरो च्यानलको लागि चाहिँ। र तपाईहरु सबैजनाले साथ सपोर्ट दिनुहोला। म चाहिँ यस्तै धजुरी, पेचुरी, सिलाम साकमा, लाछा, डोरी है त्यस्तैहरू बनाउने गरेको छु र त्यही सम्बन्धी भिडियोहरू पनि अब बाँकी भिडियोहरू पनि ल्याउने कोसिस गर्नेछु। र यो चाहिँ अब म कसरी बनाउँछु भनेर तपाईहरुलाई देखाउँछु। र सबैभन्दा सुरुमा चाहिँ हामीलाई के के सामान आवश्यक पर्छ यो बनाउनको लागि भनेर चाहिँ म सामानहरू देखाउँछु है त। सबैभन्दा सुरुमा हामीलाई चाहिन्छ धागो। यो चाहिँ मसँग सानो साइजको धागो छ। यो चाहिँ एकदमै धागो दुई खाले हुन्छ है, अलिकति ठुलो मोटो धागो र यो चाहिँ सानो धागो हुन्छ र यो चाहिँ सानो धागो हो। अनि पेचुरीको लागि सबैभन्दा सुट हुने कलर चाहिँ यो तिनटा कलर नै हो। हुन त अब हामीले धेरै कलरहरू हुन्छ धागोको हैन, धेरै कलर अब विभिन्न कलर हुन्छ। अब त्योभन्दा पनि सबैभन्दा धेरै गएको अहिले डिमान्ड भएको चाहिँ अहिले बजारमा चलेको भनौँ न है, त्यो चाहिँ यो तिनटा धागो नै हो। र यसको लागि सबैभन्दा पेचुरी बनाउनलाई सबैभन्दा सुरुमा चाहिन्छ हामीलाई धागो र सेकेन्डमा चाहिन्छ हामीलाई कैँची। अब किनभने हामी धागो कति टुक्रा बनाउनु पर्छ, काट्नुपर्छ र यो धागो र कैँची अनि अर्को चाहिने भनेको हामीलाई यो सिन्का चाहिन्छ है। यो सिन्का चाहिँ हामीले काँसबाट पनि बनाउन सकिन्छ र यो चाहिँ एउटा एक प्रकारको घाँसको फलेको हुन्छ, त्यो घाँस नुहेर फलेको हुन्छ त्यसको हो यो। यसको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन र यो चाहिँ मैले बनाइसकेपछि याद भयो है। यो कसरी बनाउने भनेर पनि तपाईहरुलाई म भनिदिन्छु, राम्रोसँग देखाउनु त मैले पाइनँ यो, किनभने मैले बाँधिसकेको छु। र यसलाई चाहिँ यस्तो सिधा हुन्छ, यत्रो यत्रो हामीले काट्ने हो, त्यसलाई काटेर बिचमा धागोले यसरी यहाँ बाँध्ने हो। यो धागोले बाँधिसकेपछि यसरी फोल्ड गर्नुपर्छ, यसलाई भाँचेर फोल्ड गरेपछि फेरि यसरी यहाँ धागोले नै कस्नुपर्छ। र अब यसलाई के गर्नुपर्छ भने यस्तो गरेर फिजाएर अब चाहिँ बुन्नुपर्छ धागोले। म चाहिँ त्यो बुनेको राम्रोसँग देखाउने छु तपाईहरुलाई। ल, यसरी चाहिँ हामीले पेचुरी बनाउन सकिन्छ र यो पेचुरी पनि आफ्नो आफ्नो तरिकाले बनाउने गर्नुभएको छ सबैजनाले। एउटै पेचुरी बनाउने तरिका पनि सबैजनाको एकै खाले हुँदैन, आफूलाई कस्तो तरिकाले बनाउन सजिलो लाग्छ त्यसरी नै बनाउने गरेको छौँ है। र आज चाहिँ मैले बनाउने गरेको पेचुरीको डिजाइन भन्दा पनि अब पेचुरी बनाउने तरिका तपाईहरुलाई म देखाउँछु। ल, यो चाहिँ यस्तो गरेर अब धागो यहाँनिर लगाउँछु। पेचुरी कसरी बनाइन्छ त भनेर देखाउनु भन्दा पहिला तपाईहरुलाई म साकेला आउँदै गरेको उँभौली साकेलाको शुभकामना दिन चाहन्छु। र अब वैशाखी पूर्णे आउँदैछ, त्यहाँदेखि अब हामी राईहरूको साकेला सुरु हुन्छ र सबैजनालाई साकेलाको शुभकामना। र यो हामीले बनाउँदै गरेको, मैले भनौँ न बनाउँदै गरेको यो पेचुरी, धजुरी, सिलाम साकमा सबै वाबु चिन्डोहरू छ। यसको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ के भन्छ अरे होलसेल रिटेल सबै उपलब्ध गराउन सक्छौँ भन्दै अब चाहिँ म सुरु गर्छु पेचुरी बनाउनतिर। अब सुरुमा हामीले यसरी दुईटा धागोलाई लिनुपर्ने हुन्छ र यतिको जति यो धागो लिएपछि चाहिँ अब यहाँ काट्नुपर्छ यसलाई। यो मेरो फर्स्ट टाइम हो यो भिडियो यसरी बुनेको भिडियो बनाएको, त्यही कारणले गर्दा अलिकति असहज हुन सक्छ, हल्लाहरू बाहिरको हल्लाहरू पनि आउन सक्छ, क्यामेराहरू हल्लिन सक्छ, त्यसको लागि चाहिँ अब कम्प्रोमाइज गरिदिनु होला है। ल, अब चाहिँ म पेचुरी बनाउन सुरु गर्छु है त। मैले यहाँ धागो दुईटा लिइसकेको छु।
यतिको धागो काटेँ हैन। अब यसलाई चाहिँ म पेचुरी बनाउन सुरु गर्छु। यो चाहिँ यसरी अब सरी, अब सुरुमा यति जति लिनुहोस्, यति यसरी लिने, त्यसपछि यसलाई यहाँ छिराउनु पर्छ। यहाँ छिर्यो, देख्न सक्नुहुन्छ राम्रोसँग। अनि यसलाई यसरी टाइट गर्नुपर्छ। यसलाई यताबाट लिनुहोस् अनि निलो पहेँलो र यो हरियोलाई यसरी समात्नुहोस् छुट्टा छुट्टै गरेर, अनि यसरी टाइट गर्नुहोस्। यसरी अलिक टाइट गर्नुपर्छ। मैले टाइट गरिसकेँ है। अब यसलाई पछाडि ब्याक गर्नुहोस्। यसलाई चाहिँ अलिकति भिडियो खिच्दाखेरि अलिकति कटिरहेको रहेछ, फ्रेम आउट गइरहेको छ, यहाँ अलिकति गाह्रो भइरहेको छ मलाई बुन्नलाई देखाउनलाई। अनि फेरि अलिकति यहाँ यति जति छुटाउनुहोस् अनि यहाँ यसरी फेरि भित्रबाट ल्याउने। राम्रोसँग यो हेर्नुभयो भने थाहा भइहाल्छ। अनि यसरी ल्याएँ अनि फेरि यसलाई यसरी फिजाउने, अनि यो यहाँ छ नि जुन हो, यो चाहिँ यहाँ भित्र यसरी बिचमा पारेर यसलाई चाहिँ यो अघिको एक एकवटा छ, यसलाई चाहिँ यस्तो गर्ने है। अब फेरि टाइट गर्नुपर्छ ल, यसरी टाइट गर्ने हो। फेरि अघिकै सेम प्रोसेस। अब चाहिँ म यो बुनिसकेर देखाउँछु ल। देख्न सक्नुहुन्छ मैले चाहिँ यो पुरै बनाइसकेको छु, बुनिसकेँ। अनि म यहाँ अन्तिममा आइपुगेको छु। यो चाहिँ अब यसले दुवैपट्टिबाट यस्तो धागोले बान्नुपर्छ यहाँ टाइट गरेर, किनभने यहाँ अहिले फुर्का लाउनुपर्छ यही धागोमा बाँधेर यस्तो टाइट गर्नुपर्छ है। ल देख्न सक्नुहुन्छ है। यो चाहिँ म चाहिँ यतापट्टि सुल्टो मान्छु भने यतापट्टि चाहिँ उल्टो मान्छु। हुन त अब सेम नै देखिन्छ, जसरी लाए पनि हुन्छ। अब त्यो उल्टो सुल्टो त थाहा हुन्न, तैपनि अब मैले चाहिँ यो धागो लाउँदाखेरि चाहिँ त्यसरी मलाई चाहिँ याद हुन्छ। ल यो धागो भइसक्यो। अब अर्को कलरको धागो म फेरि अब बुन्दा चाहिँ म यसरी बुन्छु, किनभने अब यो यतापट्टि एउटा फुर्का भयो भने यतापट्टि बुनेर लगेर यहाँ अर्को फुर्का आउँछ। ल अब चाहिँ मैले रातो र हरियो धागो लिएको छु। अब यहाँ अघि लास्टमा यहाँ बाँधिएको थियो, अब यहाँबाटै फेरि सुरु गर्छु म। यहाँ अब चाहिँ यति यहाँ बाँध्ने प्रोसेस सेम हो अघिकै जस्तो। फेरि यसलाई यहाँबाट यसरी छिराउनुपर्छ। अघिकै तरिका हो बुन्ने सेम। फेरि यसलाई यसरी तलबाट लाने। अब चाहिँ अब अघि चाहिँ अलिक धेरै धेरै अब टिपेको थियो नि त भने 5-6 वटा टिप्यौँ भने अब चाहिँ घटाएर 4वटा 3टामा झार्नुपर्छ। जस्तै अब अघि त यो सबै हो नि त, यो बिचको यो सबै थियो भने यसलाई छोड्ने यहाँ, किनभने ग्याप नहोस् भनेर यति लिन्छु म यसरी। ल यो सेम अघिकै प्रोसेस हो है। अब चाहिँ यस्तो गर्ने, फेरि यता लाने। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो बुनिसकेँ, सबै बनाइसकेँ। अब यसमा फुर्का हाल्न बाँकी छ। ल अब चाहिँ म फुर्का हाल्छु यसमा। र कुन कलर हालौँ भने लास्टमा माथि चाहिँ म ल यो येल्लो कलर हाल्छु है त। ल यो धागो लाउँछु म। यो चाहिँ कसरी लाउँछु भने अब आफ्नै तरिका हुन्छ। सबैले चाहिँ मैले यति लामो यसरी एक मुठा बनाएर लाएको देखेको थिएँ है, मैले चाहिँ यसरी लाउँछु है। 1 2 3 4 5 6 7 8 9 10 25 फनको भयो यो। यत्रो सानो नै लाउनु पर्यो। यो 25 फनको यहाँ मैले घुमाएँ। अब यसलाई यसरी झिक्छु। ल अब चाहिँ यसलाई चाहिँ यहाँ यो धागोले बाँध्नुपर्ने हुन्छ। यो अलिकति लामो भएपछि यसलाई काटौँ है। अब येलो कलरको भएको कारणले गर्दा यो येलो कलरले नै के गर्नुपर्छ भने यहाँ यसरी राख्छु म चाहिँ है, यसरी राख्ने अनि यसरी यसले बाँध्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ राम्रोसँग बाँधिरहेको छ है। यसलाई टाइट गर्नुपर्छ, यसरी टाइट गरेँ। ल यो यसरी टाइट भयो है। अब यसलाई म एउटा काटेर देखाउँछु ल। यो चाहिँ अब डिफ्रेन्ट कलर छ, यसलाई चाहिँ यो धागोलाई चाहिँ काटेर फालौँ। ल म अब यो धागो काटेर देखाउँछु ल फुर्का। अनि एउटा देखाएपछि त सबै सेम नै हो। यतापट्टि चाहिँ अर्को फुर्का त्यही धागो 25वटा फनको बनाएर अनि त्यसलाई बाहिर यो धागोले अब यसले बाहिर यसरी बाँध्नुपर्छ। अनि सबै फुर्का रेडी गरेर यहाँबाट यसरी यो दुलोबाट यसरी छिराएर बाँध्नुपर्छ। अब यो त आइहाल्छ है, यति बनाइसकेपछि त्यो त अब इजी नै छ है। ल मेरो चाहिँ यहाँनिर धागो काटेर फाल्ने गरेको छु, कलेक्सन धागो कलेक्सन यो टुक्रा टुक्रीहरू है। ल अब बाहिर फाल्यो भने त हुन्छ नि त। अब यसलाई चाहिँ यसरी काट्ने गरेको छु है मैले। अब यसरी मिलाएर काट्नुपर्छ। अब त्यही काटेर फुर्का हालिसकेपछि फाइनल लुक चाहिँ यस्तो आउँछ पेचुरीको। यो चाहिँ चिटिक्कको सानो पेचुरी छ है। अब यो यसरी माथिबाट यहाँ पिन्चियो लाउने ठाउँ हुन्छ यो, अनि यहाँ पिन्चियो अड्काएर यसरी दजुरी पेचुरी लाउन सकिन्छ, चिन्डो वाबु है। ल यही हो इजी तरिकाले पेचुरी बनाउने।
तरिका है, यो चाहिँ मेरो तरिका भयो।